हेलो हाई नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ हामीहरू चाहिँ आमा छोराहरू भेरचोकतिर कुबिन्डोहरू रोप्नु जाँदैछौँ। अनि जोन्सन चाहिँ माखामा जाँदैछ बाटो बाटो कुबिन्डोको बियाहरू बोकेर उसको झोलामा। हाम्रो भिडियो के कसो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। आज चाहिँ हावाहरू खतरा चल्दैछ।
मम्मी,
हाम्रो घर चाहिँ यस्तो छ, जहाँ बस्तु सस्तु गरेर हिँडेको।
मम्मी, किन भयो? गुड।
गुड
सत्तरीको त जुत्ता लिएर आउँछ नि, जुत्ता लाउनु हुँदैन भन्नु ल।
ल यहाँ हुनुहुन्छ हाम्रा चावाङ र है, पुत्रुक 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 गर्नुहुँदैछ। कोक्रोमा भन्दा ढाडमा रमाउनुहुन्छ उहाँ चाहिँ, ढाडमा भने पुत्रुङ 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 उफ्रिनुहुन्छ होइन। यहाँ त छोरा यहाँ आउनु।
हजुर
यो हाम्रा चाहिँ यस्ता यस्ता छन् हाम्रा छोराहरू। यता हेर न, यता यता हेर न, यस्ता यस्ता छन् हाम्रो छोराहरू चाहिँ। ल
गाइस, हामी चाहिँ फर्किँदैछौँ,
फर्किँदैछु मलाई घर जाँदैछौँ।
जाँदैछौँ।
यता मम्मी देखाउ न, मम्मी मजाले देखाऊ मम्मीलाई।
मम्मी यहाँ छ, म यहाँ छ, भाइ यहाँ माथि भयो, सानो छ,
लक्ष्मी देमाहरू चाहिँ आएको छैन रहेछ भन।
नसुन्दै आउँदा छैन।
छोरा न छोरा न, तिमी त घुमा घुमा यस्तो छ यस्तो।
ए
लक्ष्मी भाउजूहरू चाहिँ आएन र हामी चाहिँ लक्ष्मी भाउजूकोतिर जाँदैछौँ बोलाउनु।
खोइ
हावा कम्ता चल्दैछ आज भोलि त। ल अब लुगा फोहोर भयो, अब आज खाइ नानीले छुट्याइ अब चाहिँ। हामी चाहिँ यहाँ लक्ष्मी भाउजूको घर आइपुग्यौँ है। लक्ष्मी भाउजूको घर। बुढी मान्छेले फोनै लागेको छैन होला। आमा छोरा चाहिँ यहाँ मस्त मस्त गर्दै रहेछन्, मस्त मस्त।
मस्त मस्त भिडियो सुरु गर्दै
आमा भाउ त हिजो नै भन्दा राम्रै देखिनु रहेछ त, चट्टक्क देखिनु रहेछ त, त ब्युटिफुल देखिनु रहेछ त। अनि उहाँ चाहिँ साप्तेन राई। नमस्ते नमस्ते खै नमस्ते।
नमस्ते के गर्छ
भाउजूको घर चाहिँ यस्तो राम्रो छ, चटाक चिटिक बनाउँदा
मेरो घर देखाउँदैन तपाईँको मेरो
फुलहरू रोप्नु भएको छ मजाले, कुखुराहरू पाल्नु भएको छ। ए उहाँहरूले
कुखुराहरू पाल्नु भएको छ
साप्तेनको खेलहरू र एक रहेछ ढोको।
यहाँ छोरा
हामी चाहिँ हिँडिसक्यौँ लक्ष्मी भाउजूकोदेखि टक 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 रोडमा आइसक्यौँ। अनि जाँदैछौँ। आज मेरो भेरचोकमा थुप्रै काम छ साथीहरू। लक्ष्मी भाउजूलाई पनि लाँदैछु म काम गर्नु।
छारी
यहाँ हुनुहुन्छ तिनजना।
सन्तामा फुपूलाई हरायो आज।
आज भाउजूले कुबिन्डो रोप्न सघाउनुहुन्छ, पछि तपाईँलाई एक भारी ल फलो भारी।
कुपिन्डो रोप्नु त सघाइहाल्छु नि, रोप्नु त।
मम्मी, गोट्न बाबा सुत्छ नि, हामीले भन सुत्ने नि।
भेरचोकमा बस्छ बहिनी। आज चाहिँ कुबिन्डो रोप्दै घुम्दै भेरचोकहरू कस्तो अब घारीले पुरोको छ होला नि।
घुम्नु घुम्नु कुपिन्डो घुम्नु पुरो होला नि
अब धन्य गरे मम्मी।
हेर्नु जोन्से, हाम्रो जोन्से चाहिँ हिँड्दैछ टकक टकक टकक। ज्ञानी छ हाम्रो चाहिँ हिँड्छ।
झोला सन्दा।
साप्तेन दाजु चाहिँ यहाँ माथि हुनुहुन्छ ढाडमा।
ओइ टोपी फुकाइहाल्छ, ऊ टोपी सुर्काइहाल्छ।
साप्तेन हेर हामी चाहिँ घट्टे खोला आइपुग्यौँ। घट्टे खोला छिरेन न। गोरीदेमा गोरीदेमा गोरुदेमा गोरुदेमा भन्छ चाहिँ।
गुरुदेव मम्मी बाबा हात धुनु।
लगाएर सरै खोला लगाउनु भएछ तिनजना।
मम्मी, बाबा यहाँ पढ्नु भनेको
गोरी दिदीहरूले चाहिँ यहाँ भोइस चढाउँदो रहेछ राजाङका फुपूहरूसँग दुईजनाले चाहिँ कत्रो हावा चलेको भने नि।
यहाँ छ
भैँसीहरू चर्नु रहेछ। हँ छिटो भैँसीले हान्छ।
भेलाले।
अँ चटैले हानेर अब स्या गर्दैछ। ए काली भैँसी काली ओइ काली भैँसी फुपू तपाईँहरूको घरमा पाहुना आउनु भएको छ।
काली पाहुना आएको छ नि मम्मी।
ठुटे काकाको बुढी
यस्तो मौरीको दुध बनाउनु भनेको त
छिटो हिँड नानी, गफ नगरिकन। मौरीको दुध बनाउनु भनेको ए लिन
आउनु नानी।
मौरीको दुध। अब हामी चाहिँ रोड सोड छोडेर यता लाग्यौँ होइन
घर सोराको भनेको, घर सबै घर सोराको भनेको।
घर छोडेर आएको हामी चाहिँ सबै अब बसेर जाँदैछौँ। आज हामी गोटिया बस्छौँ होला।
छेपटीले हटाउँदैछ। म कहाँ बस्नु है?
कुबिन्डहरू रोपिराख्ने हो। यता पनि रोप्नु होला नि तलतिर पनि।
यता मल छ होला त, मल उ गरेर के पट्टाएर।
अँ छ सबैमा कोट्याएर कुबिन्डो रोप्नु आएको अझ।
मम्मी
यो कल्लामा चाहिँ रोप्नुपर्छ होला नि भाउजू। यता उँधो अनि माथितिर रोप्दा ठिक्क हुन्छ। रोपौँ है त्यहाँ दुई ठाउँ।
मम्मी म
झन् भन्ने जग्गा थाल्छ मलाई। ओइ उ ल्याउनु पर्ने थिएछ,
कोदाली नि ए त छैन होला कोदाली।
यता कहाँबाट ल्याउनु
के बक्छु
अलिक खुन्नु न हुन्छ।
यतिकै हुन्छ होला नि, हुन्छ होला हौ। यतिकैमा यति गर्दै रोपेको पोहोर पनि।
म यस्तो
भाउजू अगाडिदेखि लिएर रोप्नु
हाम्रो चाहिँ कहाँ गयो?
हाम्रो कुन त कहाँ राख्यो त्यो धेरै धेरै लम्बो छ नि, राम्रो हुन्छ नि त। हुन्छ कि जुन हगेको हो कि
बेला
के वस्तुलाई खुवाउँछ नि यहाँ।
म लाउँछु है।
ठाउँ छैन त भाउजू, सबै पोखेको नि यहाँ। टिप नानी, टिप सबै
होइन
त्यो लाउने होइन कुरा, अब त कुबिन्डो पो लाउने त हुन्छ होला नि।
हुन्छ।
ए कहाँनिर खुन्नु यहाँ?
धेरै बाक्लो बाक्लो रोपिराख्नु नानी, पछि भाउ र मलाई नै हुन्छ।
कुबिन्डो
आफै पक्यो।
भेरीचोक त यस्तो भएछ। भेरीचोक त यो आँख ल्याएर पनि थन्काएर राख्नुपर्ने।
मम्मी
मैले पोहोर यहाँ पिरालो रोपेको थिएँ, पिरालो पिरालो पनि रोप्नुपर्छ साथी नि।
मम्मी हेर्नु त, हेर्नु त मम्मी, हेर्नु त। म हिजो सानो भोकेको थिएँ नि।
हे मेरा पिरालो रोपेको हेर्नु न भाउजू, भएको थिएछ त। अनि उसको बच्चा रोपेको थिएँ त।
ए
अँ यहाँ हामी यो त उखालेर रोप्ने बेला भयो, अरूमा पनि कोदाली लिएर। यहीँ हेर्नु कति छ त यी।
खै मम्मी यस्तो
मलमा है एकै सालमा भइहाल्छ नि।
अँ उही हेर्नु कति छ रे पिरालो, म त हुँदैन होला भन्दै थिएँ त।
गर्छ।
हुन्छ नि। नजिकबाट त बारीमा बस्छ हुन्छ नि नि।
अँ
ए त कमुलो रहेछ है, यो मलले नै हो है।
यो यो मलले मलाएपछि पनि कमलो हुन्छ नि त।
मम्मी बेलाको कपाल।
भेडाको कप्पल कसले गरेछ भेडाको कप्पल
हुन्छ होला है।
हुन्छ यति।
मम्मी
यता चाहिँ
हो त्यो ठाउँ ठाउँ पारिदिनु न, मल माटो लाउनुपर्छ नि, लाउनुपर्छ कि
त छ होला तल बियालो पर्छ है।
मम्मी चोरले लग्छ।
जिउलाई पनि थोडा
है।
मिना मम्ती।
म त धन्य चोर्से, म त बात भन्छु त भइसक्यो दाइ हो नि।
ए कुबिन्डो सुबिन्डो पनि रोपिसक्यौँ।
ल अब
अनि यहाँ भारी सारी लगाइसक्यौँ नानी सब त्यहाँ सुतेर भाउजूको चाहिँ।
सात छुट्टी गयो है।
हामी कहाँ जाने मम्मी?
अब हामी इन्डिया जाउँ होला,
किन
इन्डिया।
इन्डियातिर बस्छौँ है।
होटल जाने?
कसकोमा अब कसकोमा जानु भन त?
रोप्दै रहेछ सानो।
जोन्सोले जहाँ भन्छ त्यहीँ लाने हामीले।
अब हामी चाहिँ कुबिन्दहरू रोपिसकेर जाँदैछौँ।
नेपाल घरको कपाल।
अब मेरो त ओइ ऊ पो सको त मेमोरी नि
के? मेरो एक दुई
देख्नु।
मम्मी
अब हामी चाहिँ यहाँ मासि अन्त्यारोतिर जाँदैछौँ डुल्दै डुल्दै।
मम्मी
तर मेरो मेमोरी पुरा रातो भएछ है।
मम्मी मम्मी
चलाङ चाहिँ यहाँ उत्रै यता हो नानी।
मम्मी
ए भेरचोक जस्तो भएछ भेरचोक। तर लक्ष्मी भाउजू जोनसोन आउँदैछन्। ए
मेरो पनि त्यस्तै भइसकेछ,
मम्मी
हजुर त्यस्तै देखिन्छ कि।
मेरो पनि त्यस्तै रहेछ।
मम्मी यो लुक चालु भन्नुको त मम्मी
हजुर नमस्कार, मेरो नाम जोनसोन राई हो भन न।
लुक ढुङ्गा पाल हो।
नमस्कार, मेरो नाम जोनसन राई हो।
अब फेरि हिजोकै समयमा हावा हुन्डरी हुँदैछ। हामी चाहिँ अहिले अन्तको गोठेर जाँदैछु। मम्मी पर्खिन है मलाई, म लड्ने भन्दैछ। चवाङ्गे उफ्रिँदै फरक फरक है। ए जाठो बाख्रा तर्सिए फेरि। बेर अनिताको चाहिँ एउटा पाठी रहेछ, एउटा बोका रहेछ।
अन्त एउटा पार्टी
ल कसले ल्याउने?
एकै खालको नि
मम्मी कसले ल्याउने?
बाख्रा बेच अधिराज र अनिताको गोठो चाहिँ कता जानुभएछ कि हिँडेर गएको होला, अघि हिँडेको जस्तै छ। फेरि उता सुक्यो गलियो हामी चाहिँ। अब फेरि अनिताको गोठाको छैन रहेछ नि, फेरि उमेशको बुढीको गोटी हिँड्ने मन्दिरकोतिर
बाटो हाम्रो
घुम्दै घुम्दै डुल्ने हो है।
मम्मी म बोक्छु मेरो।
सक्दिनँ भन न नि।
जोनसनले झोला बोक्दै हिँड्नेतिर
मम्मी
यो चाहिँ बङ्गी गएछ नि, एउटा एक झुन्डिँदो रहेछ।
किनको?
ए जात बाला नाला टेक्दैछु त। लक्ष्मी भाउजू र जोनसन चाहिँ पछाडि छ, हामी चाहिँ सुई सुई जाँदैछौँ उमेशको बुढीकोतिर। रात पनि परिसक्यो त। ल जङ्गलभित्र हामी चाहिँ छौँ, ठुलो रानी वन जङ्गलमा है भाउजू। ए मजा लाग्छ सबै चाहिँ यहाँ कुचुक कुचुक हुँदै के खानुहुँदैछ। हाम्रो जोनसन चाहिँ हिँड्दैछ अगाडि।
कस्तो फेरि राम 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 भनेको नि त।
क्यामराम्यानसँग हो, आमामा हो रहेछ सबैजना।
नभन न, हाम्रो लाज लाग्छ।
अनि अघि न आएको त 3-4 घन्टा भयो त।
आमामामा 3-4 घन्टा हुन्छ होला।
3-4 घन्टा भइसक्यो नि।
पानी देखिँदैछ त नि, साग टिप्ने गरेको केटीहरू त।
हाम्रो कसैले ल्याइदिएको होला।
खान्छौ कि भनेर ल्याइदिएको। कहाँ हिँडेको स्नेह चाहिँ
अब जाने कोही भोका छ रे।
अहिले आएर भुन भात खाएको राखिदिएर हिँडेको होला।
किन?
त्यसै आएको म।
ए किन हामी त खाएर पनि तपाईँहरूले पकाएको त उतै सुक्छ।
औ औ औ बाजे, हाम्रो बाजे त यहाँ पो
आमामा यहाँ चाहिँ हुनुहुन्छ उमेशको जान मन्जिता, त्यहाँ चाहिँ सब
हो, म उमेशको जाने हो।
हाम्रो बाजे बाजे हौ।
त्यहाँ अनिता राई। अनिता राईको चाहिँ पर बाख्रा ब्याइरहेको थियो बाटोमा,
रहेछ भने ब्याउपछि चाहिँ छोड पताएको त भ्याएछ।
भर्खरै दिएर भर्खरै हल्लिँदै थियो बाख्रा, सिक्छ हुँदै थियो।
ल
एउटा बोका र एउटा पाठी पाएको रहेछ।
जम्ले भए त
लानुहोस् म्याडम, लानुहोस्।
खाजा पकाइदिनु भएको रहेछ हजुरहरूले त।
कसैले ल्याउने, कसैले कसैले
कसरी झिक्नु नि आमा, हेर्नु हामी आउँदैछौँ भनेको थिएँ।
खोइ छैन
चावाङलाई पनि दिने।
चवाङले छिन्छु दिमागमा
यहाँ पनि छ त, हातले ल्याइदिनु न, यहाँ पनि छ, मैले निकालेको छु अस्ति। यता दिनु त।
खाजा खानु ठक्क आइपुगिसकेको छु मान्छे। रात परिसक्यो, कालो देखिन्छ।
अनि चाहिँ कालो राति आइसो हान्ने
ठुलो के खाने
छारा चाहङ छारा कुटुम
भाउजूले पनि ठिक्क थुक्पा खानु पाइपुगेको छौँ उमेशकोमा, मन्जिताकोमा
खुवाउनै आउँदैन हेर्नु क्या,
ठक्क खाजा खान आइपुगेको छौँ काम गरेर गरेर हामी त आज
निकालिदिइहाल। मेरो छोरीले कहाँ छोडाएको नि यसको चप्पल? जोनसन जोनसन लगाइदेऊ त पुन्नुको चप्पल। ए झन्डै लाग्यो, उत्तो फालिदेऊ त्यो, झन्डै लाग्यो।
भनेको खाउन हुँदो रहेछ।
अलिक सुत्ने अवस्थामा छिनिन् के।
ए मरिन्छ कि के हो यार, बुढा आइन्जेल त।
हामीले चाहिँ अघि नै खाइसकेको यो
तपाईँहरूको त कतिवटा मरेछ भेडा?
एउटा
एउटा मात्रै मरेछ नि त तपाईँहरूको त।
हाम्रो एउटा, सेलदारको एउटा, अनि समाङको चाहिँ 8वटा मरेछ नि बिचरा, पोहोरको बाजेको 6वटा।
मन्सुराजहरूको धेरै मरेछ त। राम्रो राम्रो।
दिना दिदी कहिले देखेँ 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 बिचरा।
तिमीहरू आउँदैन।
तपाईँहरू चाहिँ आएर राम्रो नआउ नआउ भन्दा भन्दा म त वाक्कै लाग्यो।
तल उसम्म झार्छ फर्किआउँछौ त्यति नै हो।
कहाँसम्म चाहिँ?
सिलङ घरसम्म
त्यहाँसम्म त नहोची गयो। ओ है त्यो
ओए पानीमा सबैजना
आज तिमीहरूको डोरालो तपाईँहरू त अस्ति त टिममा त पुरै गाडी रिजर्भ गरेर जानुभएछ नि तपाईँहरू चाहिँ। ओइ थुक्पा ल्याएन त।
मेरो बोको
के होइ ल्याखानु नि यता छ त ल्याखानु नि।
खानु नि भाउजू।
हाँस्दा हाँस्दा पो म त
ए ओइ दिने।
बिजोग भइसक्यो। सत्यन यसलाई त आउँछु ह।
हेरेर गएको भनौँ कि अब
देखु के खेती पठाएको के।
बिचरा चाहिँ बेलुका साथीहरू छैन। बा हामी चाहिँ उकोमा क्या पन्चाकोमा बा भएर कहाँबाट रुखतिर कल गर्दै सक्यो भन्छौँ सक्कै त्यहाँ पुग्ने बित्तिकै।
थुक्पा सुप्पा खाइसक्यौँ साथीहरू, अनि अब चाहिँ हामी घरतिर लाग्छौँ। अब एकछिनमा अलिकति बसेर छु जाडो भयो, अनि खाजासाजा पनि खानु पाइहाल्यौँ। अनि के गर्नु हौ, उँभो उँभो खेल नानी, उँभो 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 खेल न, उँभो उँभो लड्छ। उमेश र मन्जिताको माछा धा। साथीहरू हामी चाहिँ बस्दा बस्दा रात पऱ्यो नि। आजलाई चाहिँ हाम्रो भिडियो यति नै, फेरि फेरि भिडियो लिएर आउने छु। के कसो भयो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आज चाहिँ उमेशकै गोठमा बस्दा बस्दै रात पऱ्यो, अनि आज चाहिँ मेरो भिडियो यहीँ टुङ्गाउनु पऱ्यो साथीहरू। हस् त, बाई बाई। अब चाहिँ हामी घर जान्छौँ।